राष्ट्रिय सूचना आयोगले नेपाल सरकारसँग बजेट नै मागेर सूचनाको हकसँग बाजिएका कानुनहरूको अध्ययन प्रारम्भ गरेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सूचना कतिपय हाम्रो सूचनाको हक सम्बन्धी कानुनले सूचना प्रवाह गर भनिराखेको छ। त्यहाँ केही व्यवस्था छ जुन विषयमा चाहिँ सूचना प्रवाह गर्न बाध्य गरिने छैन भन्ने पाँचवटा विषय छन् जसको वर्गीकरण हुनुपर्छ। सूचनाको वर्गीकरण गरेर दिने र नदिने छुट्याउनुपर्छ। खास गरी नदिने सूचनाहरूको नेगेटिभ लिस्ट तयार गर्नुपर्छ भन्ने मान्यता कानुनले राख्छ। कानुनले त्यसको दायित्व नेपाल सरकारको मुख्य सचिवलाई दिएको छ। नेपाल सरकारको मुख्य सचिवलाई यो विषयमा कुनै रुचि र चासो छैन। म यो किन दाबी साथ भनिराखेको छु भने आयोगमा आइसकेपछि मैले आफैले मुख्य सचिवजीलाई भने यो काम गरिदिनुहोस्, यो तपाईँको दायित्व हो। यो सूचना प्रवाहका लागि नेपाल सरकारले मात्रै होइन कानुनले नै तपाईँलाई यो जिम्मेवारी दिएको छ भने, तर उहाँको कानमा बतास लागेन र लाग्नेवाला छैन। यति भइसकेपछि राष्ट्रिय सूचना आयोगले अहिले आफै सङ्घीय सरकार भनेका मन्त्रालयहरू, मातहतका कार्यालय, विभाग र सुरक्षा निकायहरू र संवैधानिक निकायहरूलाई पत्राचार गरेर अब सूचनाको वर्गीकरण गर्ने अधिकार तपाईँ आफैलाई पनि छ। दफा 4 अनुसार हरेक कार्यालयले सूचनाको वर्गीकरण गरेर अद्यावधिक गर्नुपर्छ भनेको छ। त्यो काम तपाईँहरू आफैले प्रारम्भ गरिदिनुहोस् भनेको छ। र सूचना आयोगमा पनि दिन मिल्ने र नमिल्ने प्रकृतिका सूचना हुन्छन्, त्यसको वर्गीकरण सूचना आयोग आफैले पनि गरिसकेको छ। एउटा सूचना वर्गीकरणको प्रश्न र अर्को यो सूचनासँग जोडिएको अर्को कानुनले चाहिँ दिनु हुँदैन भनेर लेखेको छ। सूचना दिन नपर्ने भनेर सिधै कानुनले लेखेका विषयको चाहिँ अध्ययनका लागि हामीले जिम्मेवारी दिइसकेका छौँ। त्यो अध्ययनपछि हामी ती कानुन संशोधनका लागि नेपाल सरकारलाई फेरि घचघच्याउनेछौँ।